देख्न सकिन्छ मल्ल चियाघर यहाँ खोल्दै हुनुहुन्छ ऊ माथि टावरमा चढेर बिना कुनै सेफ्टी, त्यस्तो गर्नु भयो नि सर। र अहिले चाहिँ धने दाइसँग भेट भएको र पछाडि हाम्रो गाडी देख्न सकिन्छ, ठुलो यहाँ पारी देख्न सकिन्छ नेपालको झन्डा, क्या बबाल गराएछ।
यो असार ताका आउनु
हेलो, आजको 56मा स्वागत छ। र म आज चाहिँ यहाँ सामान लिएर आएको, यहाँ उकालो छ, त्यो भएर उहाँ दाइहरू चाहिँ उहाँको सामान लिएर आएको। ल अब चाहिँ यहाँ उकालो भएर चाहिँ यहाँ रोकेर चाहिँ अब देखाऊँ। ल अहिले चाहिँ यहाँ खिच्नु, म चाहिँ कुदाउँछु ल है त। म जाँदैछु यहाँ चौकसहरू लिएर आइसक्यो र उहाँ यो चाहिँ हाम्रो शङ्कर सरको घर यहाँ बन्दै रहेछ। आजको डे 56मा चाहिँ आउन पाइयो, यहाँ बन्दैछ यहाँ घर। यहाँ सामान झार्छु अनि त्यसपछि फेरि निस्किनु पर्ने हुन्छ। आज चाहिँ अलिअलि कन्टेन्ट बने जस्तो हो, कन्टिन्यूमा कन्टेन्ट त बिस्तारै बनिहाल्छ नि। डे 56 ए 56 ओके। अब चाहिँ यहाँ सामान झार्नु पर्यो।
त्यो साइड राख्ने कहाँ तिमी?
हामी चाहिँ अहिले जाँदैछौँ, दुईचोटि हाई गरेको आयो। र यहाँबाट चाहिँ नेपालको झन्डा क्या दामी देख्दो रहेछ कि, तर म चाहिँ अगाडिको क्यामेरामा देखाउँछु त यसले अलिक देख्दैन। यहाँ पारी देख्न सकिन्छ नेपालको झन्डा, क्या बबाल गराएछ।
असार ताका आउनुभयो भने चाहिँ बवाल देखिन्छ यहाँबाट। वैशाखदेखि पहाड अलिकति पानी परेर तुवालोहरू हटेपछि
र हामी चाहिँ ओए कस्तो धुलो, इँटै इँटा बनाउने ठाउँमा आइएछ। यो धुलो त यार पुरै धुलो धुलो आएछ, इँटै इँटा बनाउने ठाउँमै पो आएछ यार। इँटै इँटा के टोल फर्सी, ए पुरै इँटा चाहिँ मस्त इँटा बन्दो रहेछ।
फर्सी टोल भन्ने, फर्सी टोल
ए
यहीँनिर आएर
सस्तोमा पाउँछ, खाना पर्छ अलिकति। ए उतापट्टि अघि उता आएको भए त्यो बाटो होइन थियो।
तर उता तल
र यहाँ चाहिँ इँटै इँटा रहेछ। हामीले खन्दै गरेको फास्ट ट्र्याक हो, हामी यो जुन बाटो हिँडिरहेको छौँ अहिले, यो त बन्दैछ, अझै बनेको त छैन, टाइम लाग्छ।
टाइम लाग्छ भन्नु चाहिँ
कति लाग्छ होला? 2-3 वर्ष।
2-3 वर्ष लाग्ला नि, उता उता बनाउँदैछ नि त।
यो चाहिँ फास्ट ट्र्याक यो ऊ तराई जोड्ने बाटो हो कि यो?
मुक्त मार्ग 1.5 घन्टामा तर यहाँबाट
1.5 घन्टा हो र आधी घन्टा
कहाँ आधी घन्टा
तराईमा।
गाउँ
र पछाडि हाम्रो गाडी देख्न सकिन्छ ठुलो।
यहाँबाट यहीबाट
यही बाफ्रे। र अगाडि देखिन्छ धुलो चाहिँ ल पछाडि हेर्नु
हामी अस्ति हेरेर गइसक्यौँ, हाम्रो पछाडि
ए कहाँ धुलो ए धुलो चाहिँ यहाँ धुलै धुलोको बाटो हुँदै आइसक्यो। अब यो चाहिँ खोल्न लानुपर्ने हो, टकटुक सब खोल्नुपर्छ अनि त्यसो लानुपर्छ। यहाँ अर्को भाइ पनि रहेछन्, के थियो नाम? रोहित भाइ रहेछन्। ल भेटेको खुसी लाग्यो। राइट ल। यहाँ खोल्दै हुनुहुन्छ ऊ माथि टावरमा चढेर बिना कुनै सेफ्टी, त्यस्तो गर्नु भयो नि सर।
सेफ्टी
ऊ त्यहाँ अगाडिपट्टि बिजुलीको तार छ
यो फेरि 22,000 भोल्टको तार हो यो।
अनि र उहाँले खोल्दै हुनुहुन्छ अनि खोलेर अब लोड गर्दैछ हामी।
उसलाई पनि देखाउनु पर्यो।
सामान खाली गरेर फेरि हाल्न सकिँदैन।
र यहाँ सामान यति सामान लोड गर्नु छ अनि लाग्नेछ। हात हल्लाइदियो भाइ,
भाइहरूलाई
हल्लाइदियो हात,
सिधै।
खै हल्लाइदिनु हात।
बाटो आएको उताबाट।
र अहिले चाहिँ लोड गरेर हामी चाहिँ तयारी भएर जाँदैछौँ। यहाँ लोड भइसक्यो, तर बाटो चाहिँ एकदम अप्ठ्यारो छ, त्यही भएर नेक्स्ट बाटो जाँदैछौँ। तर गाडी चाहिँ तान्छ कि तान्दैन भन्ने दाइले भन्दै हुनुहुन्छ है, दाइले त तान्दै तान्दैन भन्दै हुनुहुन्छ, त्यही पनि यसो आशा छ। ल ठिक छ, ट्राई गर्छौँ, भएन भने हामी फर्केर आउँछौँ। लोड चाहिँ खासै लोड छ, यताबाट जाने।
कताबाट जाने? यता नजाने, यहाँबाट बाटो छ कि यहाँबाट जाने।
ल हामी अर्को बाटो चाहिँ खोज्दैछौँ।
हामी चाहिँ अर्को बाटोमा बल्ल बल्ल तान्यौँ। यो सब इँटा बनाउने ठाउँ रहेछ यहाँ चाहिँ। यता पनि देख्न सकिन्छ इँटै इँटा। र गाडी नतानेर बल्ल बल्ल उहाँ झरेर चाहिँ भिडियो बनाउनु भयो। म चाहिँ गरेको बल्ल बल्ल तेर्पा तेर्पा गरेर तान्यो। अब अरू उकालो चाहिँ के गर्छ भने हेर्न बाँकी छ। एकदम दुःखका दुःखका साथ हामी चाहिँ ग्रेन्डीको पछाडिपट्टि आएको छौँ, ग्रेन्ड भिल्लाको छेउमा। र यहाँबाट सामान झार्दैछ हामी। र यहाँबाट चाहिँ यहाँ तल झर्नुपर्ने र दाइहरूले यहाँ खोल्दै हुनुहुन्छ।
लिएर आइन्छ नि फेरि त त्यही बेला लिएर आउनु।
सामान झारेर चाहिँ सनकिङमा जान हो। अब यहाँ सामान झारौँ, त्यसपछि चाहिँ कुदिहाल्नुपर्छ।
उहाँ चाहिँ हाम्रो सरले एक्लैले यो सबै यत्रो सामान एक्लै अनलोड गरिरहनु भएको छ उहाँले। अब यो दुईवटा नि एक्लै अनलोड गर्न सक्नुभयो भने चाहिँ मल्ल चिया घरमा मैले 10 कप मल्ल चिया घरमा मैले 10 कप चिया बेचिदिन्छु। मैले एक्लैले झार्नुभयो यति। मैले 10 कप चिया चाहिँ प्रमोसन गरिदिने भएँ मैले मेरो साथी लिएर गएर।
कहाँ यो सक्छ, यो त सबभन्दा हेभी यो र यो तिनवटा हेभी।
ल आजलाई अब अहिले यति नै है, अहिले फेरि आउँछ हाम्रो।
र हामीले झारिसकेको छ
तिनवटा नोट खोलेर लानु पऱ्यो मिलन अहिले त्यो शुद्ध त्यही वेल्डिङ गराउनुपर्छ भनेर उसका।
यस्तो गरेर, यो सबै यस्तै गरेर झारे हो डोरी बाँधेर। ल भयो, डन। र म चाहिँ त्यो मेसिन झारिसकेपछि अब यहाँ भेसल बोक्न आउँदै हो दाइकोमा। हात त हल्लाइदिनु मेरो दाइ, छेकेपछि हल्लाइदिनुहुन्छ फेरि। ल भन्दै अब चाहिँ म यहाँ लोड गरिसकेँ, एउटा उहाँ लोड गर्ने, एउटा म। अब यो चाहिँ कहाँ लानुपर्छ सोध्नुपर्छ। अब सामान लोड गरिसकेँ, अब चाहिँ यसलाई वसुन्धरा चौकीमा लाँदैछु म। मान्छेलाई कल गरेर यहाँ बिल छ, अब कल गर्छु। र म आएर यहाँ सामान झार्दैछु। यो डेली बनाएको कि। अनि अब चाहिँ अब रुमको सामान सार्न जानु पर्ला लास्ट। यहाँ चाहिँ अब भल हात हल्लाउनु हल्लाइसक्नु भयो। र साबुजी यता हुनुहुन्छ। र अब यहाँ रुमको सामान सार्न आएको यहाँ बाँसज्याङमा। हाम्रो दाइले नम्बर दिनुभयो। अब कहाँ मै जाने होइन, अब मै लान्छु। अनि फेरि उहाँ मन्दाको जानु ट्रिपमा। ल कपन ल जाउँ जाउँ ल। अब चाहिँ यहाँ सामान झारेँ र अब चाहिँ म लाग्दैछु कुल आल्मुनियमतिर, कुल युपिबिसी। अब यहाँ यो सामान चाहिँ म मन्दाइकोमा लाँदैछु। रात भइसक्यो, पुरै झलमल्ल भइसक्यो भन्दै अब चाहिँ सामान लोड गर्छु, सिधै उहीँ गएर देखाउँछु। के लामो भिडियो बनाउनु। र यहाँ सामान झार्दै हुनुहुन्छ। राति यता त उज्यालो यता त अँध्यारो भइसक्यो। र सामान झार्दै हुनुहुन्छ दाइहरूले। आज अहिले त्यहाँ सामान झारेर आइसकेको छु म। र अब चाहिँ म होइन यहाँ देखाउँदैछु कि यहाँ भाइहरूको आज काम मल्ल चियाघर। एकछिन यहाँ लाइट बल्यो, यहाँ देख्न सकिन्छ मल्ल चियाघर। आज चाहिँ मस्त भाइहरूले बनाएछन्, खुसी लाग्यो। ल हेलो गरेको कान्छा, नमस्ते गरिदेऊ। डिस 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 चस चस। ल नाच्देऊ, ल नाच्देऊ, गीत गाइदेऊ, ल गीत गाइदेऊ, गीत गाइदेऊ, ल ल छिटो ल गीत गाइदेऊ, ल ओए गीत गाइदेऊ भनेको गीत गाइदेऊ, ल गीत गाइदेऊ, ल पानको पात गीत गाइदेऊ, ल पानको पात, ल ल भयो भयो। र भन्दै आज चाहिँ आजको डे 56 चाहिँ एन्ड हुन्छ, भोलि डे 57 भेटौँला। Bye bye, good night. र अहिले चाहिँ धने दाइसँग भेट भएको, बिहानै कल गर्नुभएको थियो तर अहिले चाहिँ आउनुभयो। हामी अब फेरि रेस्टुरेन्टमा जाँदैछौँ। ठ्याक्क अन्तिम भिडियोमा ठ्याक्क हजुर पनि एड हुनुभयो होला भन्दै अब चाहिँ म रेस्टुरेन्टतिर गएर देखाउँछु दाइलाई। चिया खुवाउनु पऱ्यो नि दाइलाई।